श्रीमद्भागवतं महापुराणं नवम स्कन्ध अथ प्रथम अध्याय। ओम नमो भगवते वासुदेवाय। राजोवाच। स्वयंभवस्य गुरो वंशोऽयं विस्तराश्रुत यत्रं विश्वसृजां सर्गो मनुनन्यान् वदस्व न। मनन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यानन्तवीर्यस्य हरेस्तत्रं कृतानि च। ईशौ सत्यव्रतो नाम राजर्षि द्रविणेश्वर ज्ञानं योऽतीतकल्पान्ते लेभे पुरुष सेवया। स वै विवस्वतं पुत्रो मनुरासीदिति श्रुतं त्वत्तोस्तस्यं सुताश्चोक्ता इक्ष्वाकु प्रमुखा नृप। तेषां वंशं पृथक् ब्रह्मन् वंशस्यानुचरितानि च कीर्तयस्ये महाभागं नित्यं सुश्रतामीन। राजा परीक्षितले भने, हे भगवान, तपाईँले वर्णन गर्नुभएको सबै मन्वन्तर, ती मन्वन्तरमा अनन्त शक्तिशाली भगवानद्वारा गरिएका पराक्रमहरूको वर्णन मैले सुने। द्रविड देशका राजा सत्यव्रत नामका राजर्षि थिए। यिनले अघिको कल्पको अन्तमा भगवानको सेवाको प्रभावले ज्ञान गरे। यिनै सूर्यका छोरा यस कल्पमा वैवस्वत मनु भए भन्ने कुरा पनि तपाईँकै मुखबाट सुने। हजुरले इक्ष्वाकु आदि राजाहरू यिनैका छोरा हुन् भन्नुभएको थियो। हे महाराज, अब कृपया ती इक्ष्वाकु आदि मनुका छोराहरूको वंश र ती वंशमा उत्पन्न भएका राजाहरूको बेग्ला बेग्लै चरित्र वर्णन गरेर सुनाउनुहोस्, किनकि हे ब्राह्मण, हाम्रो हृदयमा सदा सर्वदा यस्ता कथा सुन्ने श्रद्धा भइरहन्छ। हे भूताय भविष्याच भवत्येतनाश्च ये येषां पुण्यकीर्तीनां सर्वेषां वद विक्रमान्। सुतोवाच। एवं परीक्षिता राज्ञा सदसि ब्रह्मवादिनां पृष्टं प्रवाच भगवत्सुखं परमधर्मवित्। श्रीशुकोवाच। श्रूयतां मानववंशं प्राचुर्येण परन्तव न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। परावरेषां भूतानात्मा ये पुरुषपर स एवासीदं विश्वं कल्पान्ते अन्यत्रं किञ्चिन्। तस्यं नाभिसमवत् पद्मकोशो हिरण्यमय तस्मिन् यज्ञ महाराज स्वयंभू चतुरानन। मरीचे मनस्तस्यं यज्ञे तस्यापि कश्यप दास्यन्यां ततो आदित्यां विवस्वान् भवसुत। तसर्थ वैवस्वत मनुको वंशमा जो राजा भइसकेका छन्, जो पछि हुनेछन् र जो यस समयमा वर्तमान छन्, ती सबै पवित्र कीर्तिका भएका राजाहरूको पराक्रम हामीलाई सुनाउनुहोस्। सुतजीले शौनकादि ऋषिहरूलाई भन्दछन्। ब्रह्मज्ञानी ऋषिहरूको सभामा राजा परीक्षितले यस प्रकारको प्रश्न गर्दा धर्मको परमर्म जान्ने भगवान शुकदेवजी भन्न लाग्नुभयो। शुकदेवजीले भन्नुभयो, शत्रुलाई ताप पार्ने महाराज परीक्षित, मनुवंशको वर्णन संक्षेपमा सुन्नुहोस्। यसको विस्तृत वर्णन त 100 वर्षमा पनि गर्न सकिन्न। साना ठुला सम्पूर्ण प्राणीको आत्मा जुन परमपुरुष नारायण हुनुहुन्छ, प्रलयकालको समयमा केवल उही नै हुनुहुन्थ्यो, जो अहिले देखिने विश्व थिएन, अर्थात् उहाँ सिवाय अरू कोही थिएन। हे महाराज, उहाँको नाभिबाट एउटा सुवर्णमय कमलकोश प्रकट भयो। त्यस कमलबाट चार मुख भएका ब्रह्माजी उत्पन्न हुनुभयो। यसैले उहाँलाई स्वयम्भू भन्दछन्। ती ब्रह्माजीको मनबाट मरीचि उत्पन्न भए। मरीचिका छोरा कश्यप भए तथा कश्यपकी धर्मपत्नी दक्ष प्रजापतिकी छोरी अदितिको गर्भबाट विवस्वान सूर्यको जन्म भयो।
ततो मनुश्राद्धदेवं संज्ञायामासं भारत श्रद्धयां जनयामासं दशं पुत्रान् स आत्मवान्। इक्ष्वाकु नृगशर्याति धृष्टकरुषकान् नरिष्यन्तं पृषद्रं च नभगं च कविं विभो। अप्रजस्यं मनोपूर्वं वसिष्ठो भगवान् किल मित्रवरुणयोरीष्टं प्रजार्थं करोत् प्रभो। तत्रं श्रद्धामनोपत्नी होतारं समयाचत द्वित्रर्थमुपागम्यं प्रणिपत्यं पयोव्रत। प्रेषितोऽधर्यूणां होता ध्यायातासु समाहित हविषि विचरेतेरं वषट्कार गृह्णान्ति। होतुस्तद्व्यभिचारेण कन्यला नामं सा भवत् तां विलोक्यं मनुप्राहं नातिरिष्टमनां गुरुं। भगवान् किमिदं जातं कर्म वो ब्रह्मवादिनां विपर्ये महो कष्टं मैवं स्यात् ब्रह्म विक्रिया। विवस्वानको संज्ञा नामकी पत्नीबाट श्राद्धदेव मनुको जन्म भयो। हे महाराज परीक्षित, ती परम मनस्वी महाराज श्रद्धादेवले आफ्नी पत्नी श्रद्धाको गर्भबाट 10 छोरा जन्माई इक्ष्वाकु नृग शर्याति दिष्ट दृष्ट करोस नरिष्यन्त पृषद नभग कवि ती 10 छोराका नाम थिए। पहिले वैवस्वत मनुको कुनै सन्तान नभएको बेलामा भगवान वशिष्ठले उनलाई सन्तान प्राप्ति गराउन मित्र वरुणको यज्ञ गर्न लगाउनु भएको थियो। त्यसबेला केवल दुधको आहारा गर्ने मनुकी पत्नी श्रद्धाले आफ्नो होतानिर गएर उनलाई प्रणाम गरिन् र मलाई छोरी होस् भनेर प्रार्थना गरिन्। अधुर्यले होता बनेका ब्राह्मणलाई हवनको आहुति दिनुभन्दाखेरि उनले होताले श्रद्धाको प्रार्थना स्मरण गरेर एकाग्र चित्तले वषट्कारको उच्चारण गर्दै यज्ञकुण्डमा आहुति दिए। हवन गर्ने होताका यस विपरीत कर्मले गर्दा यज्ञको फलस्वरूप छोराको ठाउँमा इला नामकी कन्या उत्पन्न भइन्। यो देख्दा श्राद्धदेवको मन केही विशेष प्रसन्न भएन र उनले आफ्नो गुरु वशिष्ठलाई भने, हे भगवान, तपाईँ ब्रह्मवादीहरूको कर्म कसरी यस प्रकारसँग विपरीत फल दिने भयो? अहो, यो त चिन्तित गराउने कुरा हो। वैदिक कर्मको त यस्तो विपरीत फल नहुनु पर्ने हो। यूयं मन्त्रविदो युक्तास्तपसा दग्धकिल्बिष कृतं सङ्कल्प वैषम्यं नृतं विबुधे शिव। तन्निशम्ये वचस्तस्यं भगवान् प्रपितामह होतुर्व्यतिक्रमं ज्ञात्वा भवासि रविनन्दनम्। यत्सङ्कल्पं वैषम्यं होतुस्ते व्यभिचारत तथापि साधयिष्येते सुप्रजास्त्वं स्वतेजस। एवं व्यवसितो राजन् भगवान् समायसा असौ अस्तौ सिदादि पुरुष मिलाया पुंसत्वं काम्य। तस्मै कामवरं तुष्टो भगवान् हरिरीश्वर ददा विलाभवेतेनं सुद्युम्नं पुरुषर्षभ। स एकदा महाराजं विचरन् मृगयावने वृतं कतिपयात्मैरैश्वमारुह्य सन्दवय्यं प्रगृह्यं रुचिरं चापं सरासं परमाद्भुतान् दंसितो नो अनुमृगं वीरो जगाम दिशमुत्तराम्। स कुमारो वनं मेरो रथस्तातं प्रविशेष यत्रास्ते भगवान् रुद्रो ब्रह्मबाणं सहो मया। तपाईहरुलाई मन्त्रको पुरा पुरा ज्ञान छ, यसबाहेक जितेन्द्रिय पनि हुनुहुन्छ तथा तपस्याको प्रभावले निष्पाप भइसक्नु भएको छ। देवताहरूमा सत्यको प्राप्ति झैँ तपाईहरूको सङ्कल्पको यो उल्टो फल कसरी हुन गयो? उनका यी कुरा सुन्दा मेरा प्रपितामह भगवान वशिष्ठले ध्यानद्वारा होताले विपरीत सङ्कल्प गरेछ भन्ने कुरा पत्ता लगाएर सूर्यपुत्र वैवस्वत मनुलाई भन्नुभयो।
हे राजन, तपाईँको होताको विपरीत उच्चारणले गर्दा हाम्रो सङ्कल्पको विरुद्ध फल भएको हो। यसो भए तापनि म आफ्नो ब्रह्मतेजले तपाईँलाई श्रेष्ठ पुत्र दिन्छु, अर्थात् यस छोरीलाई छोरो बनाइदिन्छु। हे राजन, यस प्रकारको निश्चय गरेर परम यशस्वी भगवान वशिष्ठले इला कन्यालाई पुरुष बनाउनको निम्ति आदि पुरुष भगवान नारायणको स्तुति गरे। सर्वशक्तिमान भगवान हरिले सन्तुष्ट भएर उनलाई आफूले इच्छा गरेको वर दिनुभयो। यही वरको प्रभावले ती इला नै सुद्युम्न नामक श्रेष्ठ पुरुष बन्न गइन्। हे महाराज, एकचोटि राजा सुद्युम्न शिकार खेल्नको निम्ति केही मन्त्रीहरूलाई साथ लिएर सिन्धु देशको घोडामा सवार भई वनमा गए। वीर सुद्युम्न कवच लगाई हातमा सुन्दर धनु एवं अत्यन्त अद्भुत बाण लिएर एउटा हरिणलाई पछ्याउँदै उत्तर दिशातिर लागे। हरिणको पछि लाग्दा लाग्दा सुद्युम्न मेरु पर्वतको फेदीको एउटा वनभित्र पस्न पुगे। त्यस वनमा भगवान शङ्कर पार्वतीको साथमा विहार गरिरहेका थिए। तस्मिन् प्रविष्ट यवासौ सुद्युम्नं परवीरः अपश्य स्त्रियमात्मानम् अश्वं च बडवां नृप। तथा तदनुगा सर्वे आत्मलिङ्ग विपर्ययं दृष्ट्वा विमनसो भुवन् वीक्षमाणं परस्परं राजोवाच। कथमेव गुणं देशं केन वा भगवान् कृत प्रश्नमेनं समाचाच्यो परं कौतूहलं मीन। श्रीशुकोवाच। एकदा गिरीशं द्रष्टु मृषयस्तत्र सुव्रता दिशो भीतिमिरावासं कुर्वन्तं स्वमुपागमन्। तानि लोक्याम्बिकां देवी विवशा व्रीडिता वृषं भर्तुरङ्का समुत्थाय निविमासोस्य पर्यदात्। ऋषयो तयो वीक्षं प्रसङ्गं रममाणयो निवृत्ता प्रयेयोस्तस्मान् नारायणाश्रमम्। तदिदं भगवानहं प्रियायां प्रियकाम्यया स्थानं य प्रविशेदेतत् स वै योषिद् भवेदिति। हे राजन, त्यस वनमा प्रवेश गर्न साथ शत्रु दमन सुद्युम्नले आफूलाई स्त्री र घोडालाई घोडी भएको देखे। यसै गरी उनका सबै साथीहरूले पनि आफूलाई स्त्री रूपमा देखे। यसै कारण उनीहरू मनमा उदास भएर आफ्ना आफू आफूमा एउटाले अर्कोलाई हेर्न लागे। राजा परीक्षितले सोधे, त्यस देशमा यस्तो विचित्र गुण कसरी भयो? कसले त्यसलाई यस्तो बनाएको? कृपया यस प्रश्नको उत्तर दिनुहोस्। हामीलाई यो कुरा सुन्न अत्यन्त उत्कण्ठा भइराखेको छ। शुकदेवजीले भन्नुभयो, एक दिन ठुला ठुला व्रतधारी ऋषिहरू आफ्ना तेजले दिशाहरूको अन्धकार दूर गर्दै भगवान शङ्करको दर्शन गर्न भनी त्यस वनमा आएका रहेछन्। उनीहरूलाई देख्दा नग्न अवस्थामा रहेकी अम्बिकालाई अत्यन्त लाज भयो र हतपत शङ्करको काखबाट उठेर लुगा पहिरिहालिन्। ती ऋषिहरू पनि शिव पार्वतीको विहार गर्ने मौका देखेर त्यहाँबाट फर्केर भगवान नरनारायण आश्रममा गए। त्यही बेलामा भगवान शङ्करले आफ्नी प्यारी भगवती अम्बिकालाई खुसी पार्ने इच्छाले भन्नुभयो, मलाई छोडेर यो पुरुष यस स्थानमा प्रवेश गर्नेछ, त्यो स्त्री हुनेछ। तदौर्ध्ववनं तदै पुरुषां वर्धयन्ति सा चानुचर संयुक्तं विचचार वनाद् वनम्। अथं ताम्राश्रमाभ्यासी चरन्ति प्रमोदोत्तमां स्त्रीभिः परिवृतां विश्वं चकमे भगवान् बुध। सापि तं चकमे शुभ्रं सोमराजसुतं पतिं स तस्यां जनयामासं पुरूरवसमात्मजम्। एवं स्त्रीत्वं मनोप्राप्तं सुद्युम्नो मानवो नृप सस्मारं सकुलाचार्यं वसिष्ठम् इति शुश्रुमम्। स तस्यां तां दशां दृष्ट्वा कृपायां वृषपीडित सुद्युम्नस्याशयन् पुरुषत्वं मोपधावत शङ्करम्। स्तुष्ट तस्मै भगवान् ऋषये प्रियमावाहनं स्वं च वाचं वृतां कुर्वन् निधमां विशां पदे। मांसं पुमांस भवितां मांसं स्त्री तव गोत्रज इत्थं व्यवस्थायां कामं सुद्युम्नो बतु मेदिनीम्। त्यस बेलादेखि पुरुषहरू त्यस वनमा प्रवेश गर्दैनन्। अब सुद्युम्न स्त्रीको रूपमा स्त्री शरीरधारी सेवकहरूको साथमा एउटा वनबाट अर्को वनमा घुम्न लागे। अनेक स्त्रीहरूलाई साथमा लिई कुनै एक सुन्दरी स्त्रीलाई आफ्नो आश्रमको नजिक टहल्न लागेको देख्दा चन्द्रका छोरा बुध यसलाई भेटाए हुँदो हो भन्ने इच्छा गर्न लागे। सुन्दरी स्त्रीले पनि चन्द्रकुमार बुधलाई आफ्नो पति बनाउने इच्छा गरिन्। यसो हुँदा बुधले तिनको गर्भबाट पुरूरवा नामको पुत्र जन्माए। यस प्रकारसँग स्त्री बनेका मनुपुत्र राजा सुद्युम्नले यही अवस्थामा एकचोटि आफ्नो कुलको आचार्य वशिष्ठको स्मरण गरेछन् भन्ने हामीले सुनेका छौँ। सुद्युम्नको यो अवस्था देख्दा वशिष्ठको हृदयमा अत्यन्त दया आयो र सुद्युम्नलाई फेरि पुरुष बनाउनको निम्ति उनी भगवान शङ्करको आराधना गर्न लागे। हे महाराज परीक्षित, वशिष्ठको उपासनाले सन्तुष्ट भएर भगवान शिवले उनको अभिलाषा पूर्ण गर्ने आफ्ना वचन समेत मिथ्या नहोस् भन्ने विचारले यस्तो गर्नुभयो। हे वशिष्ठ, तिम्रो गोत्रमा उत्पन्न भएको यो सुद्युम्न एक महिनासम्म पुरुष र एक महिनासम्म स्त्री रहनेछ। यस प्रकारको व्यवस्थाले सुद्युम्न इच्छा अनुसार पृथ्वीको पालन गर्न सक्दछ। आचार्य अनुग्रहात् कामां लब्धां पुंसत्वं व्यवस्थया पालयामासं जगतीं नाभ्यानन्दन् स्म तं प्रजा। तस्योत्कलो गयो राजन् विमलश्च सुताश्रय दक्षिणापथराजानो बुभोर्धर्वमवत्सला। तत् परिणते काले प्रतिष्ठानं प्रति प्रभो पुरूरवसं उत्सृजे गां पुत्राय गतो वनम् इति। यस प्रकारसँग वशिष्ठको अनुग्रहले शिवजीले गरेको व्यवस्था अनुसार पुरुषोत्तम प्राप्त गरेर सुद्युम्न पृथ्वीको पालन गर्न लागे। तर स्त्रीत्व प्राप्त भएको बेलामा उनले एक महिनासम्म लुकेर बसेको प्रजालाई निको लागेन। हे राजन, उनका उत्कल गएर विमल नामका तीन छोरा भए। यी तिनैजना ठुला धर्मात्मा भएर निस्के। दक्षिण देशमा यिनको राज्य थियो। धेरै दिनपछि वृद्धावस्था प्राप्त भएका प्रतिष्ठान नगरीका राजा सुद्युम्नले स्त्री रूप छँदा बुधबाट उत्पन्न भएका छोरा पुरुखालाई राज्य दिएर आफू तपस्या गर्न वनतिर लागे। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे इला उपाख्याने प्रथमो अध्याय। हरि ओम तत्सत्। ओम श्री परमात्मने नमो नमः।